हराउँदै गएको परम्परा र संस्कृतिलाई हामीले किन जगेर्ना नगर्ने त? यी यस्ता कुराहरू हामीले हाम्रा युवाहरूले चाहिँ बनाएको, सिर्जना गरेको कुरालाई चाहिँ, चाहे त्यो भ्यालेन्टाइन डे होस् र जुनसुकै अकेजनमा पनि हामीले चाहिँ यस्ता उपहार दिन हामी सक्नुपर्दछ। सिर्जना हो मेलिना शाक्यको। हजुर, इन्टेरियर डिजाइनमा पोख्त मेलिना शाक्यले युवा भइकन पनि यति धेरै राम्रो कार्य गर्नुभएको छ र अत्यन्त प्रभावशाली व्यक्तित्व हुनुहुन्छ। मेलिना शाक्यको यो सिर्जना हो र यो सिर्जना विश्वभरि नै पुगिरहेको अवस्था रहेको छ। भनेको सानो हुन्छ, सिर्जना भनेको सानो हुन्छ भन्ने हामीले सोच्नुहुन्न, यो ठुलो कुरा हो। इन्टेरियर डिजाइनर मेलिना शाक्यको यो सिर्जना हो। हामी युवाहरूले गर्व गर्न लागेको मेलिना शाक्यको सिर्जना। नमस्कार, हामी युवाहरूले गर्व गर्न लागेका व्यक्ति हुनुहुन्छ मेलिना शाक्य हुनुहुन्छ, इन्टेरियर डिजाइनर हुनुहुन्छ र यो उमेरमा आएपछि, यो अवस्थामा आएपछि, के हातमा सिप भएपछि विदेश जाने युवाहरूलाई चाहिँ उहाँ एउटा प्रेरणाको विषय हुनुहुन्छ र स्वदेशमा बसेर केही गर्न सकिन्छ भन्ने एउटा धारणा बोकेकी व्यक्तित्व हुनुहुन्छ, प्रभावशाली व्यक्तित्व हुनुहुन्छ। मेलिना शाक्य इन्टेरियर डिजाइनर हुनुहुन्छ। उहाँलाई स्वागत गरिरहेको छु र मेलिनाजी, हार्दिक स्वागत छ तपाईँलाई।
नमस्ते।
अनि मेलिनाजी, अब तपाईँ इन्टेरियर डिजाइनमा चाहिँ एकदम अब्बल दर्जामा पुगिसक्नु भएको अवस्था छ। धेरैको घरहरूलाई सजाउने काम तपाईँले गरिरहनु भएको छ र भन्दाखेरि यो इन्टेरियर डिजाइन भनेको के हो त?
इन्टेरियर डिजाइन भनेको चाहिँ अब बेसिक उसमा गर्दाखेरि एउटा सानो रुम, एउटा स्पेसलाई कसरी आकर्षक बनाउने र त्यसलाई कसरी फङ्सनल, हामीले बस्दाखेरि कसरी मतलब हेर्दा पनि राम्रो होस् र आफूलाई काम गर्दाखेरि, युज गर्दाखेरि पनि, इङ्ग्लिसमा भन्दाखेरि एस्थेटिकली र फङ्सनली त्यसलाई इन्हान्स गर्ने भनेर भनिन्छ।
अनि यही कोर्स चाहिँ किन गर्नुभयो तपाईँले?
यही
के सोच गरेर यो कोर्स गर्नुभयो?
हजुर, खासमा भन्नुपर्दा चाहिँ म चाहिँ +2 चाहिँ होटल म्यानेजमेन्टबाट पढेँ। तर ब्याचलरमा आउँदाखेरि चाहिँ अब सबैजनाले त्यो कमन सब्जेक्ट भन्दा इन्टेरियर डिजाइनरको स्कोप त्यतिखेर भर्खर भर्खर सुरुवात हुँदै थियो। त्यसमा why not new subject? अब पहिला हामीले सिरियलमा हेर्दादेखि लिएर होइन, अब म्यागजिनहरू हेर्दादेखि, अब त्यो कर्टन्सको डिजाइनहरूदेखि, रुमको डिजाइनदेखि धेरै म चाहिँ इन्ट्रेस्टेड थिएँ बच्चादेखि नै होइन। त्यो हिसाबले चाहिँ अब कोर्स पनि रहेछ नेपालमा भनेपछि किन नगर्नु त भनेर चाहिँ मैले अब ड्याडी फ्यामिली पनि फुल सपोर्ट दिनुभयो। त्यही भएर इन्टेरियर डिजाइनिङ पनि अब पढाइ पनि रहेछ है भनेपछि झन् राम्रो भयो भनेर चाहिँ इन्टेरियर डिजाइनिङमा लागेँ।
अरू आम नेपाली युवाहरू जस्तै +2 सकेपछि विदेश जाने चाहना तपाईँलाई कहिले पनि भएन है?
चाहना त सबैलाई हुन्छ होला होइन। अब यहाँको नेपालको कन्डिसन अब हेर्दाखेरि त सबैलाई नै हुन्छ। अब मेन टिनेजरहरू जस्तो यङ्स्टरहरूलाई त हुन्छ नै, तर पनि नगरेको चाहिँ होइन, नआएको चाहिँ होइन है, आएको चाहिँ हो। तर पनि अब यसो कन्डिसनहरू हेर्दाखेरि सबैजना विदेश गयो भने हाम्रो नेपाललाई उ गर्ने यङ्स्टर्सले त अब सेकेन्ड हाम्रो जेनेरेसन कसले हेर्छ त? If not हामीले गरेनौँ भने कसले गर्छ त भनेर जस्तो भएर चाहिँ अब विदेश गएर अब गएर फर्किन्छु भने त हुँदै हुँदैन। अब बरु नेपालमै बरु सानो बेसिकबाट सुरु गर्ने इन्टेरियर डिजाइनिङ पढेँ मैले। इन्टेरियर डिजाइनिङ पढेपछि अब आर्टमा इन्ट्रेस्ट भएको भएर अब धेरै कुरामा गर्दा गर्दा मेन फोकस चाहिँ मलाई रमाइलो चाहिँ खुत्रुके।
खुत्रुकेमा हाम्रो परम्परागत कुरा हो।
होइन, अब यो परम्परागत भने यो ब्याक टु बेसिक जस्तो भयो नि।
हजुर।
अब यो माटोको भाँडा
पैसा जम्मा गर्ने माध्यम हो।
मेन अब अरूहरू यहाँ मैले बनाउनेहरूमा चाहिँ पटहरू पनि छ, यो फुलदानीहरू पनि, भासहरू पनि छ छन त। तर मेन मान्छेलाई फोकस चाहिँ किनभने खुत्रुके भन्नाले चाहिँ अब मान्छेहरूले अब सबै डिजिटलाइज भइसक्यो होइन, मान्छे एकदम एडभान्स्ड भइसक्यो अहिले। ई सेवादेखि लिएर खल्ती, अब ई ब्याङ्किङदेखि लिएर सबै एटिएम सेटिएमदेखि लिएर मान्छेहरूले यस्तो राख्दै नै राख्दैनन्। अब why not अब यो मान्छेलाई अझै के भन्छ?
हाम्रो पुराना परम्परालाई कसरी जगेर्ना गर्ने, तपाईँको सोच अनुसार खुत्रुके विकास गर्नुभयो।
हो।
अब एउटा खुत्रुके विकास गर्दाखेरि हामीले के छ भने पुराना पुराना पहिला पहिला हामी के गर्थ्यौँ भने खुत्रुकेमा पैसा जम्मा गर्छौँ, महिनाभरि वर्षभरि जम्मा गर्छौँ, लास्टमा फुटालेर फालिदिन्छौँ। अनि यसमा यति धेरै राम्रो तपाईँले मिहिनेत गरेर कलरिङ गर्नुभएको छ, आर्ट गर्नुभएको छ होइन। अब यो खुत्रुकेलाई चाहिँ पैसा राखेपछि अब निकाल्न त फुटाल्नै पर्ने हुन्छ नि।
निकाल्नु फुटाल्नु पर्दैन हामीसँग।
कसरी गर्नुहुन्छ अलिक सिकाउनुहोस् त, यसलाई कसरी जगेर्ना गर्नुभएको छ?
पर्नुहोस् है, यो अहिले यहाँ छैन कि क्या हो, त्यहाँ एकछिन पज गर्नुहुन्छ।
आर्ट भनेको बोतलमा पनि हुन्छ, तपाईँले देख्नुभएको छ। यो बोतललाई पनि यस्तो राम्रोसँग आर्ट गर्नुभएको छ इन्टेरियर डिजाइनर मेलिना शाक्यजीले।
अब।
हामीले चाहिँ धेरै मान्छेले चाहिँ सुरुमा चाहिँ फर्स्ट सुरु गर्दाखेरि चाहिँ विदाउट यो प्वाल नभएकोवालादेखि हाम्रो लोकल हामीले जुन बजारमा पाइने खुत्रुके यो भयो। अब मान्छेहरू चाहिँ धेरै, मेरो मेन मोटिभ चाहिँ अब खुत्रुकेमा खासमा पैसा अब आजकल हाल्दा पनि हालिँदैन, एउटा इन्ट्रेस्ट उसको मात्रै हो, रहरले मात्रै हाल्ने हो। हुन चाहिँ अब मेन यो भनेको चाहिँ गिफ्ट, कसैलाई गिफ्ट दिनलाई, कोही साथीभाइहरू तपाईँ विदेशमा जाँदै हुनुहुन्छ अथवा कतै बर्थडे सर्डे केमा गिफ्ट दिनलाई भयो भने यो युनिक प्रडक्ट नेपालीपन झल्काउनलाई चाहिँ यो खुत्रुके गरेको हो। अब सबैजना कुरा यो फुटाउँदाखेरि माया लाग्ने भन्ने यत्रो मेहनत गरेको आर्ट।
यति मेहनत गरिरहनु भएको छ, यत्रो आर्ट छ है, यो त सधैँ सम्झना गर्न लाखौँ पछिसम्म स्थायी हुनुपर्छन्।
हजुर हजुर हजुर, त्यही हजुर हजुर हजुर, त्यही भएर अब
त्यसको लागि तपाईँले नयाँ क्रिएसन के गर्नुभएको छ?
यसको लागि चाहिँ हामीले स्पेसल कस्टमाइज अर्डर गरेर यहाँ मुनिबाट यो प्वाल निकालेर यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ।
मजाले पैसा निकाल्न सक्नुहुन्छ होइन, माथिबाट जम्मा गर्ने तलबाट झिक्ने, यो भएपछि पछिसम्म पनि नफुटेसम्म नखसेसम्मको लागि काम लाग्ने भयो।
हजुर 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 हजुर। अब यसमा चाहिँ यो खुत्रुकेमा चाहिँ कस्तो तिनवटा स्मल, मिडियम, लार्जको छ। यसमा तपाईँको अब कस्टमाइज तपाईँले चाहेको जस्तो कलर अनि डिजाइनहरू, अब फर इक्जाम्पल कसै तपाईँलाई पिङ्क मन पर्ला, बच्चाहरूलाई कसैलाई रेड मन पर्ला होइन, त्यो अनुसारले चाहिँ अब बच्चाहरूलाई दिनु छ भने त्यो अनुसारको डिजाइन, अब कसैलाई विदेशमा पठाउनु छ भने गणेश बुद्धहरूको डिजाइन, कस्टमाइज डिजाइन।
यो डिजाइन तपाईँ आफैले गर्नुभएको है? चित्र पनि यति राम्रो पनि लेख्नु भएको छ, कति राम्रो छ हेर्नुहोस् त।
हजुर thank you.
अनि बोतलमा पनि कुमारी लेख्नु भएको छ, कुमारीको आर्ट गर्नुभएको छ, खेर गएको पानीको बोतल या विभिन्न बोतलहरू होइन, कस्तो राम्रो चाहिँ डिजाइन गर्नुभएको छ होइन।
हजुर हजुर, बेस्ट ट्र्यास इन्टु ट्रेजर भनिन्छ नि। हजुर,
तपाईँ राम्रो चित्रकार पनि रहेछ है।
त्यति राम्रो त होइन, तर मलाई बच्चादेखि इन्ट्रेस्ट भएको भएर चाहिँ म गरी चाहिँ राखेको हुन्छु। मेबी ड्याडीकोबाट आएको होला, ड्याडी पनि पहिला धेरै चित्रहरू स्केचहरू गर्नुहुन्थ्यो अरे, अब त्यो ड्याडीको अलिकति आएको होला।
ड्याडीको कुरा आउनुभयो, अब ड्याडीको नाम पनि भन्ने हो कि ड्याडीको प्रेरणा धेरै छ, मम्मीको पनि प्रेरणा होला होइन।
हजुर हजुर।
ड्याडी मम्मीको नाम भनिदिनुहोस् न।
मेरो ड्याडीको नाम चाहिँ कविन्द्रमान शाक्य, उहाँ चाहिँ हजुर हजुर हजुर।
विश्वविख्यात फोटोग्राफर हुनुहुन्छ होइन त? अनि मम्मीको नाम?
मम्मीको नाम चाहिँ निर्मला शाक्य, उहाँ चाहिँ आँखा अस्पतालमा सिनियर स्टाफ नर्स हुनुहुन्छ।
उहाँ चाहिँ नेपालको, हजुर, विशेष गरी वीर हस्पिटलको नर्सिङमा चाहिँ उहाँ पहिलो नम्बरको ब्याचको हुनुहुन्छ होइन।
पहिलो ब्याच। हजुर हजुर हजुर।
एउटा इतिहास बोकेको व्यक्तित्व हुनुहुन्छ। इतिहास बोकेको मम्मी र इतिहास बोकेको बुवाको तपाईँ सुयोग्य छोरी, कति गर्विलो है। र भनौँ बुवाको पेसा पनि अप्नाउनु भएन तपाईँले, मम्मी पेसा पनि अप्नाउनु भएन, फरक पेसामा लाग्नुभएको छ इन्टेरियर डिजाइनमा।
हजुर हजुर।
अझ यो खुत्रुके विशेष गरेर चाहिँ हराउन लागेको यो परम्परालाई जगेर्ना गर्ने कार्यमा तपाईँ लाग्नुभएको छ, अत्यन्त गर्वको कुरा हो होइन।
हजुर, धन्यवाद। हजुर
र अब यसलाई चाहिँ व्यावसायिक रूपमा तपाईँले चाहिँ अब सुरुवात गरिसक्नु भएको छ।
हजुर।
तपाईँले यो बिक्री वितरण गर्ने या विदेशतिर पनि सप्लाई गर्ने केही योजनाहरू, केही कार्यहरू गरिसक्नु भएको छ छैन?
विदेशतिर त भएको छैन, अहिले इन्स्टाग्राम र फेसबुकमा चाहिँ हाम्रो पेज छ एमएस क्रिएसन्स भनेर, त्यता चाहिँ मैले यो पोस्टहरू गरेँ भने उहाँबाट इन्क्वायरीबाट मेसेज थ्रुबाट मेसेजबाट अर्डर चाहिँ गर्नुहुन्छ।
अर्डर भइसक्यो, व्यवसाय सुरु भइसकेको छ।
हजुर, भइसक्यो।
अनि अब तपाईँ यति राम्रो इन्टेरियर डिजाइन गर्नुहुन्छ है, हरेक रुमहरूको, घरहरूको होइन, अहिलेसम्म कति घरहरूको डिजाइन गरिसक्नु भएको छ, कोठाहरू सुन्दर बनाइसक्नु भएको छ? घर त हामीले बनाउँछौँ, तर घरलाई सजाउनु पनि एउटा कला चाहिन्छ, त्यो कला तपाईँले चाहिँ डेभलप गर्नुभएको छ।
हजुर हजुर। मेरो पढाइ चाहिँ 2015 जुन कति भयो, 2072 साल त्यो भुइँचालोको उसदेखि 2015मा कम्प्लिट भयो।
भनेपछि 6 वर्ष भयो।
अलमोस्ट 5-6 वर्ष भयो। अब त्यसमा घरको मात्रै हुँदैन, अफिसदेखि लिएर रेस्टुरेन्ट, क्याफेहरू हुन्छ त्यसमा। अब यो मेरो अझ मेरो धेरै सिक्न बाँकी छ, मैले त अहिले केही गरेको पनि छैन, यो त भर्खर मैले जस्ट थाहा बुझ्दैछु, गर्दैछु। अझ मैले धेरै गरेँ त भन्न सब मिल्दै मिल्दैन होइन, अझ म सिक्दैछु, अझ योभन्दा धेरै काम सिक्न।
सिक्दै अगाडि बढ्ने त हो नि होइन र?
हजुर हजुर, एकदम।
त्यसले गर्दा तपाईँ अगाडि बढिरहनु भएको छ, धेरै घरको डिजाइन गरिसक्नु भएको छ, धेरै घरहरूको सजावट गरिसक्नु भएको छ, धेरै रेस्टुरेन्ट होटलको सजावट गरिसक्नु भएको छ होइन, व्यावसायिक रूपमा अगाडि बढ्नु भएको छ होइन।
हजुर, प्रयास गर्दैछु। हजुर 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 हजुर।
र अब तपाईँलाई कन्ट्याक्ट गर्नु पऱ्यो भने तपाईँ कन्ट्याक्ट पोइन्टहरू यसरी यसो नम्बर भन्न मिल्छ कि अफिसियल नम्बरहरू के छ?
Phone number
phone number या इमेल तपाईँको या फेसबुक, इन्स्टाग्राम?
मेरो फेसबुक, इन्स्टा, फेसबुकमा चाहिँ यो खुत्रुकेको लागि चाहिँ एमएस क्रिएसन्स भनेर पेज छ र interior MS creations.
MS creation, MS creations.
हजुर हजुर, एमएस भनौँ, एमएस क्रिएसन्स भनेर छ, एमएस क्रिएसन्स भनेर छ।
हजुर हजुर। एम भनेको मेलिना हो, एस भनेको शाक्य, मेलिना शाक्य is क्रिएसन.
अनि अब त्यही मलाई अब त्यो समथिङ नयाँ मैले सोच्दा चाहिँ समथिङ नयाँ युनिक नेपाली नाम जस्तो सोच्न त सोचेको थिएँ, तर फेरि त्यो सोच्दा सोच्दा अलिक होस् भनेर मैले एमएस क्रिएसन्स आफ्नो इनिसियल्स नै राखेँ।
आफै जिन्दाबाद, एकदम राम्रो।
हजुर, त्यही भने। अनि इन्टेरियरको लागि चाहिँ एमएस क्रिएसन डिजाइन स्टुडियो भनेर छ।
फेसबुकमा छ यो,
हजुर, फेसबुकमा पनि छ।
इन्स्टाग्राममा पनि छ।
हजुर।
ए, अनि तपाईँको इमेल एड्रेसहरू कसरी कन्ट्याक्ट गर्नु पऱ्यो नि?
फोन नम्बर मेरो 9841413346मा कन्ट्याक्ट गर्नुभयो।
फेरि एकचोटि भन्नुहोस् न।
9841413346।
यसमा कन्ट्याक्ट गर्नुभयो भने तपाईँहरूले चाहिँ उहाँहरूको यो सिर्जनाहरू विश्वभरि हामीलाई हेर्नुभएकाहरूले चाहिँ उहाँको सिर्जना अर्डर गर्न सक्नुहुन्छ, नेपाली युवाहरूलाई प्रोत्साहन दिन सक्नुहुन्छ। विदेशमा जानुपर्छ भन्ने धारणालाई परिवर्तन गर्ने युवा मेलिना शाक्यलाई हामीले प्रेरणा दिनुपर्छ। मेलिनाजी, तपाईँले हामीलाई आफ्नो क्रिएसनको बारेमा हामीलाई जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यति समय तपाईँले मिलाएर तपाईँको बिजी सेड्युलमा आइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, हामीले मेलिना शाक्य जस्ता युवाहरूलाई हामीले प्रेरणा दिनुपर्छ, किनकि सधैँ विदेश होइन, हामी स्वदेशमा बसेर केही गर्न सकिन्छ। यति धेरै राम्रो आर्ट गर्न सक्ने र क्षमतावान मेलिनाजीलाई जस्तो तपाईँलाई अब हरेक उत्सवहरूमा पनि महाउत्सव बनाउनु यस्ता खुत्रुकीहरू उपहार दिएर मेलिना शाक्यका कामहरूलाई उहाँ जस्ता धेरै युवाहरूलाई प्रोत्साहन दिएर अगाडि बढ्नुपर्छ र हामी त्यो गरेपछि मात्र हाम्रो नेपाल बन्छ। युवाहरू भएपछि निश्चित रूपमा हाम्रो नेपाल अझ उन्नत हुन्छ, समृद्ध हुन्छ भन्ने हामी सबैको धारणा रहेको छ। भिजन संसार.कमको गौरवमय प्रस्तुति भिजन संसार प्रवासको लागि म श्याम स्मिथ, काठमाडौँ।